बा के हेर्नुभयो?
यो मेरो सिलाउन आएको।
अब भोलिदेखि रेगुलर स्कुल जाऊ है। बा तपाईँको गाईगोठ छ नि, त्यहाँ हामीलाई गएर 2-4 दिन बास बस्न दिनुहुन्न?
हजुर यो नेपालमा जहाँ बसे पनि मिल्छ।
हजुर।
यो नेपाल हो, आफ्नो जमिन हो, आफ्नो माटो हो, नेपालको माटो हो।
हजुर हजुर।
जहाँ गए पनि मिल्छ। इन्डियाको माटो होइन, नेपालको माटो।
गाईगोठमा अनि बा सुन्नु न, हामी त्यो स्यालबागे छ नि, त्यहाँबाट कता जानु पर्यो गाईगोठमा जानलाई?
हजुर। गाई गोठ त अब यता हिँड्नु नि,
हजुरको कता हो?
यता सिधै नयाँ वन हो।
नयाँ वन भनेको चाहिँ ढोरबाट जानु परेन र ढोर?
लुर्जा तालको सानसानो बाटो ओर झर्नु पर्छ।
अनि तपाईँले खासै हो गाईगोठमा किन लानुहुन्छ रे बा?
गाई गोठमा अब भैँसी गोरु पाल्न पर्यो जोत्नको लागि, दुध खान, घाँसको लागि लाग्न पर्यो।
घाँसको लागि लाने हो तपाईँले उहाँ? ए
त्यो किन भन्दा माया लाग्छ के, पालेको सम्पत्तिलाई माया लाग्छ।
ए मकै खन्न गयो कि तलै जा।
अलि तल त्यो ठ्याक्कै सम्म सम्म ठाउँमा के?
तलै जाउँ यता यस्तो उयो होमपाइपभन्दा यतापट्टि।
धारो छ नि त्यहाँ एउटा। हो, त्यहाँ अहिले किन उ गरेछन्?
होइन, त्यहाँ उ गरेछ, मकै खन्न गयो होला, बन्द त छैन, मकै खन्न गएको छन् होला।
बन्द गरे रे अहिले। हो र। ओके, हामी चाहिँ अहिले बोबाङ क्रस गऱ्यौँ र बाटो त ठिक ठिकै छ कि। अहिले हामी चाहिँ यो भ्लग पुरै मोबाइलले मात्र गरेको भएर हामीसँग धेरै सटहरू छैन र हामीले सुनेअनुसार ढोरपाटनमा ड्रोन उडाउन पनि पाइन्न रे। हाम्रो दादाले किन रोक्नुभयो बाइक?
रहेछ यहाँ।
त्यत्रो 1100 पाठा त बेलुका 12,000मा दिएका पाठा बिहान 15,000मा पनि नपाउने, त्यति धुमधामसित काट्थ्यो।
बेच्ने ठाउँ हो त्यो कि कहाँ?
होइन, देउली जस्तै के।
उत्तर गर्ने हो त्यो मेला लाग्ने ठाउँ।
छेन्टुङ चाहिँ लगभग कति 2950को हाइट छ त्यहाँनिर। तपाईँको त्यहाँ चौरमा बस्नुभएको थियो नि योभन्दा पहिला।
हजुर हजुर,
त्यसपछि 20 मिनट 15-20 मिनट पुग्छ, बाइकमा पुग्छ। त्यहाँ जानु भने नजिक पर्छ डिस्टेन्स।
छेन्दुङ होइन?
छेन्दुङ।
हजुर, अनि त्यसपछि लसुने अनि राजवन।
लसुने, त्यसपछि राजवनको एरिया।
हजुर हजुर।
अब जति माथि गयो त्यति रमाइलो ठाउँ छ। अलिकति लेक लाग्न सक्छ, गुलियो चिजहरू हुन्छ नि, र लसुन लिएर जानु होला। लसुन एकदम लसुन तिमुर सिमुर हुन्छ नि।
कहाँबाट आउनुभयो?
माथि बोबाङबाट।
बोबाङ त नजिकै होइन र?
गर्दै गर्दै आउनुहोस् न, नजिक आउँदा राम्रो रहेछ। जुमिङ जस्तो गरेर देखाउँछ को।
ड्रोनै नउडाउनु पाउँदो रहेछ त।
छमा। नाम नि?
अङ्कित।
अङ्कित। अङ्कित के? अङ्कित विक। ए अनि यो बोबाङ होइन त?
यो सिलाखोला।
बोबाङ अलि माथि हो। अब आउन लाग्यो होइन, हिँड्दै हिँड्दै जान्छ। तिम्रो स्कुल बोबाङ हो र? हो। ढोरपाटन गएको छौ?
हजुर।
गएको छौ? तिम्रो घोडा छ त? कहाँ छ?
ढोरपाटन बाबासँग छ।
हो र? हामी आज ढोरपाटन जानु लाग्यो हो। उसो भए त बाबासित भनेर टक्क आज घोडा चढ्नुपर्छ होइन त?
ढोरपाटन कहाँ राख्नुहुन्छ बाले? त्यो तल चौरमा।
अनि टिकटक बनाएर टक्क हाल्नुपर्छ।
कति लिन्छन् बुढाले एकचोटि चढेको?
200 होइन? 100 र 200 होइन? यस यस। ल दादा हामी जान्छौँ है, ल बाई बाई। कताको? झोला त बोक्ने कुरै थिएन नि भाइ। अब ल्यापटप यतै ढोरपाटन राखिदिनुपर्छ। हस् हस्, म आएँ।
राम्रो हुन्छ।
हुन खाइदिनु।
कसले हो ल्याउनु?
बुकी आज जानु नि हो र? आज त आजै जानु भ्याउनुहुन्छ तपाईँ?
आज होइन, म त 6 बजे हिँड्यो नि पुग्छु।
बेलुका?
कहाँ छन् त बुढी?
ए हाम्रो त हते ऊ हते दुई छ यहाँ त, यार काठमाडौँबाट सामान सुताइदियो
लसुने लसुने
लरे
लरे
लहरे नजिकै हो।
लरे।
कति कति घन्टा लाग्छ?
5 घन्टा 4 घन्टा
4 घन्टा भन्नुहुन्छ। 6 बजी हिँड्यो त 7, 8, 9, 10 राति रातभरि।
12 बजे गयो भने घरको परिवारसँग जान्थ्यो।
उहाँ पनि घरै जस्तो गोठ पनि होइन।
जङ्गलमा डर पनि लाग्दैन है, जङ्गलमा डर पनि लाग्दैन।
बाघले खान्छ भन्छ नि, खै अझ खाएको छैन। म 12 बजे पनि पुगेको छु।
यसपालि झन् उले
बाघको कानमा समाएर बाघ चाहिँ गराउनु त्यसो के को बाघ हो
यसपालि झन् उसले वन मान्छेले समात्यो भन्छ। यता वन मान्छेले समात्यो
वन मान्छेलाई समाउनु, मलाई ल्याइदिनु, म समाउँछु।
खै त्यहाँ उनलाई कसैले
त्यस्तो बलियो मान्छेसँग कहाँ आउँछ त नि वन मान्छे?
त
भाग्छ डराएर।
यी कमजोर मान्छेसँग मात्र हो भने
हामी देखेको छैन।
त्यो धारा पातल थपथपैमा ढुङ्गा जम्मा गर्ने रहेछ, उमा कम्मरमा लग्यो परबाट ओधारबाट ढोराइदिने रहेछ। यता आइज भनेको त सिधै उहाँ निकाल्न गएको चिकु बाउलाई अस्ति यता आइज त तेरो लोती फुट्नु, तेरा कान फुट्नु।
अस्ति हामीलाई
त्यो त नानीको आमालाई कसै अग्रमान गएछ के त्यसले। अघिल्लो दिन थाहा पाएको थिएँ। ब्लाङ्केट धुन गएकोलाई वापै त्यो ब्लाङ्केटले झाक्छ र गोते गोते साथी उमा होकटमा
त्यो त सुधारेको छ भन्थ्यो त अनि।
के सुधारला आगा त झन्
सुधार केन्द्रमा लग्यो। सुधार
सुधारेको छैन। अस्ति हामी जाँदा नि हो त।
त्यत्तिकै रमाइलो जस्तो सोरी। अब रमाइलो पनि गर्नुपर्छ होइन, के गर्नु। फलामले फलाम काट्छ, हामी त भैँसी भुइँ खाएको मान्छे र बिहान मान रक्सी खाने त शर्माइन्छ सजिलो होइन। के
त्यही त भन्नुभयो के अरे, माथि पाइन्न भनेर हामीलाई हल्का टेन्सन भयो भने कि।
बाँचिँदाखेरि एउटा आगोको झिलुङ्गाल पोल्छ, मरे घारा घारा पिटेर पोल्छ नि, आए आएको भन्छ भन्दैन नि त होइन। बाँच्छ नि खाने हो, मरे जाने। म 5 क्लास पढेको आर्मीमा पुलिसमा भर्ती भएर कलाकारमा भर्ती हुनु भनेर अब जिन्दगी बित्यो।
कति वर्ष पढ्नुभयो?
अब गइयो त 35 साले 45 वर्ष भइयो र लाउला भन्दा भन्दै जिन्दगी जान्छ रे। छोरा मान्छेले म एउटा बुढी कान्छी बुढी लेसी मोर्ला भन्ने हुन्छ अरे, त्यहीँबाट बुझ्नुहोस् ल नक्सा हेर।
फेरि फेरि भन्नुहोस् न अनि जानु ल।
नै भन्छन्।
त्यही भनेर जानु ल, फेरि भन्नु न।
फेरि नि दोहोऱ्याउने।
हजुर
अब मेरो त मन थियो अब आर्मी बन्ने, पुलिस बन्ने, सिकार बन्ने थियो। आमा दुःख पायो नि एकदम गरिब भएर म पढाइ लेखाइ गर्न पाएन। छोरी मान्छेले मेरो बुढाले धन कमायो भने दुईवटा कानमा सुन झुन्डाएर मोर्ला, नाकमा लाउँला र पानी खाउँला भनिर तिनको जिन्दगी बित्छ अरे। छोरा मान्छेले म एउटा कान्छी बुढी ल्याउनु पो अलि ठुलो हुन्थेँ भन्नेमा जिन्दगी लाइफ बिगार्छ रहेछ। जाने अहिले चोइस साउदी अरबको युरोप सुद्धा गएको छु, तर कोरियाले होइन छामछामी लगो।
हजुर।
18 वर्षबाट 31 वर्ष दाइलाई सोध्नु, साइला दाइ हुन्, 18 वर्षबाट 31 वर्षसम्म यहाँ छेलो हान्ने माल भन्छ बाई धारामा सिन्दुर पाएको मान्छे हो। 6वटा सर्टिफिकेट पाइयो, 7वटा भएको भएमा बागलुङमा भिरीमा एउटा गेटमा दन्थे भएर उभिन्थे होइन।
ए तपाईँ छेलो खेल्नुहुन्थ्यो?
म अब के गर्ने, अब बच्चाहरू धेरै भए, अब यहाँ काम बसेर अब बच्चाहरूलाई अब जन्माए त खुवाउनु पऱ्यो।
हो
चराले नि गोबर बारमा कहाँ कहाँ उडी पुतली सोतली किरा लिएर खुवाउँछ होइन त।
हो, सही हो सही हो, ठिक हो ठिक।
नानीलाई माया त गर्नु पऱ्यो। पाइसकेपछि त्यो भेकुता उसको भेकुता सर्पको बच्चालाई त उसले केही खुवाउँछ होला, केहीको माथिको प्रार्थना प्रविधि यत्रो जुका लाग्छ बर्खामा। अहिले एउटा हिउरा मास यत्रो हिँड्यो, त्यो हिउँ आउँदा त्यो जुका मरै नि हुन्थ्यो नि त। भगवान्को कल्पना हो।
मरेको भए अहिले बर्खा जुगा नलागे बुकी हामीले उठ्न खर्च बोकेर खाने के बाध्य हुन्छ? हुँदैन त नि त, घाँसै खानु जहाँ गयो नि त्यस्तै बाध्यताले। ए म बिचमा छु कि ए न हसुर न ससुर खै भात खान घर गएर सामान लगेर जानु भनेको त यहाँ त सामानै सामान चाहिँ अलपत्र परिर भोकले मरिर हैरान भयो नानी। अब आज त होइन भोलि त होला बुकी जाने। ओइ कहाँ हुने यहाँ साइला दाइको पाखा थरेको गाउँमा आएको छु, अब उतै सरस्वतीतिर जानु।
हजुर।
त्यही यहाँ मामालाई ल्याइदेऊ भनेको के र मामा भीमुले घोडा लगी त्यहाँको त खै चिनिन कता पैसा कमाउनु गयो के गाउँलेको बारी बगाउला घोडा मात्र थोकाउला भन्ने होला, कहाँबाट ल्याइदिएन हुन्छ रे। भोलि त फेरि धुइन्छ घाम, आज गयो भन्दै भोलि आउँदैन र आउँछन् नि।
अनि बुझिस्, नयाँ पाठ सिक।
हो।
अङ्कलबाट
यहाँको न त आर्मीमा भर्ती आर्मी हो के कनेक्सन त हो त।
14 वर्ष भयो दाइ, 14 वर्ष।
तर उसको भेनाले
मलाई त्यत्तिकै कोरियाले यहाँ समय लगेको के पावरदेखि र पाइप यस्ता बोलोजी उठाउँछ भनेर मलाई उहाँ रसिया लगेको त्यत्तिकै।
तपाईँको नम्बर कति हो? भोलि फोन गरिरहेको छु, कति बजी जानु?
अब त फोन त गर्ने केमा गर्ने हगुल्तोमा
लाग्दैन,
काम छैन। अब देउराली कातो हिजो फातो काम छैन, चार्जै छैन।
चार्ज हुन्न होइन?
हिउँ आउँछ अहिले, पानी पर्ने भयो भने हिउँ आउँछ त अब कहाँबाट फोन के हुन्छ त सर? ऊ चौरमा गएपछि ऊ हाल चौर छ, बर्खा त झन् हतपत छ, यहाँ त जम्मा चोर खदार खाइरह्यो, कहाँबाट सिमे त।
पहिला पहिला त्यही भएर त दुईवटा तिनटी बिहा गर्थे होइन,
त नि हामी आइमाईले यस्तो बुढाले त भन् एक तोला परान हुन्छ पियो गर्दाम भन्ने त इच्छा हुन्छ भन्थे के अघिका हाम्रा बाबुआमा बाजेले।
हजुरहरूले पनि त्यही भनेरै गयो।
त्यही गरेर गयो। म अझ यस्तो 80 वर्ष पुगेको छु, म अझै हयमा एउटा टुकी लाउला भन्ने इच्छा छ।
अहिले पनि है
त पोल देप्चर लाउने
त्यस्तो रहर किन आउँछ यो भाइ मान्छेलाई, मलाई अचम्म लाग्छ। म त सुन भन्ने चिज त फेरि पटक्कै मन पर्दैन बुढीको कहिलेकाहीँ त्यही कुरामा के।
झगडा।
तपाईँ छोरा मान्छेहरूलाई चाहिँ कसको लहर हुन्छ नि? छोरा मान्छे छोरी मान्छे भन्ने एउटा न एउटा लहर त हुन्छ।
हाम्रो त यो घुम्ने ए अब यहाँ यो नयाँ ठाउँमा आयो, यो रमाइलो भयो, एउटा बाइक हुनु पऱ्यो, यसो कुद्ने अनि हिँडिहाल्ने।
तपाईँहरूको गहना चाहिँ त्यही हो भने हाम्रो गहना चाहिँ त्यही हो।
गहना हो तपाईँहरूको, गहना गहना हो सुनचाँदा।
अब सुनचाँदी गहना हो नि। अब तपाईँहरूको बाइकको अनि घुम्नेको लहर हुन्छ भने हामीहरूलाई फेरि गहना लान्न भन्ने लहर के। मलाई केही ल्याइदियो भने खालि बाइक तपाईँले चाहिने, ठुल्ठुलो मोबाइल तपाईँले चाहिने, आफूले चाहिँ खै गहना पनि छैन, ठुलो मोबाइल पनि छैन।
त
सबैको इच्छा हुन्छ कि।
हो के म परान त्यो छोराले के ल्याइदिउँ आमा भन्थ्यो, राति त ल्याइदिउँ भन्, हो केही ल्याउनु पर्दैन, बरु सानो टुकी बनाएर ल्याइदियो भने त आउने बेलामा के टुकी हाल्छ भन्छु। अब त्यो भन्दा भन्दै मेरो पनि परान जाने बेला।
तिमीले भनेका पनि ठिकै हो कि अघिको दिदीहरूले भनेको
ठिकै हो के
ठिकै हो।
त्यसैले त्यस्तो भन्छन् रे भन्ने सबैको हकमा एउटा काम।
चल्ल अब लिन जाने भने पनि लिपेर अझै अर्डर भयो भने मजुर त चल्दै नै छैन, 1.5-1.5 किलोको भएको छ, हजार हजार पर्छ।
दाउरा ल्याउनु हो बाजे, धेरै बोक्नु हो त, काँचो दाउरा।
यो भाइ चाहिँ साइलेस, यो भाइ चाहिँ आजबाट नाम चेन्ज भयो सियोन। हाम्रो यो भाइको नाम चाहिँ दलबहादुरबाट आशिष होइन त। हाम्रो भाइहरू चाहिँ ढोरपाटनको हिरोहरू हुन्। टक्क अब कतिमा पढ्छ अरे भन्दु कान्छ अनि जाने? हाम्रो सियोन भाइले चाहिँ 5मा। हाम्रो के रे तिम्रो नाम भाइ? आयु साइलेस। साइलेस भाइले 3मा फर्स्ट आउँछ नि। तिमी कति? 2मा। हाम्रो फेरि आयुष भाइ पनि फर्स्ट आउँछ होइन त। राम्रो पढ है, धेरै पढ्नुपर्छ है, पछि हिरो बन्नुपर्छ, बुझ्यौ? जो पनि लाउनुहुन्छ।
जम पनि लाउँछन् बोबाङमा।
बोबाङमा कति जग्गा छ? यहाँ जति छ।
यहाँ बोबाङमा छ 4-5 रोपा दिन्छ।
सरको नाम के हो?
मेरो पृथ्वीलाल सोनार।
के रे? प्रीतिलाल। प्रीतिलाल, ठिक छ। अब यत्रो जग्गा छ उहाँको, यो पुरै उहाँले नै लिनुभएको रहेछ। हामी त बसेकै यहीँ हो। उहाँको नम्बर चाहिँ भाइ बाइक स्टार्ट गरिस् ल जाम हिँड। पारी हामी हिजो श्याम सर एक ठाउँ गयौँ, त्यहाँ चाहिँ रमाइलो के लाग्यो भने 4वटा कुकुर पालेर रहेछन् होइन। त्यो कुकुर चाहिँ बाघसँग लड्छन् रे के, उनीहरूले त्यो कुकुरलाई माथि नै लान्छन् रे के, त्यस्तो पो हुँदो रहेछ।
होइन, भेडाको थालो भए हो नि त, खासै घरमा पालेको बाघ कुकुर हो नै त, अरू त
भेडाको ठाला भएका कुकुर
त्यो कुकुरहरूले त ऊ गर्छ अरे त, भेडा पनि हेर्छ अरे त आफै।
कहिले भनाइ मात्रै हो, तपाईँहरूलाई त्यत्तिकै भनिदिएको।
हो र।
यता त भिजिरहेको छ, पानी आएर यार। यता ठुलो पानी आएछ उता।
हात काटेर के गर्छ भाइ, पछि नै पऱ्यो त। गर्दा गर्दा अहिले बाँसलाई पानी नै असी नै पऱ्यो यार, बर्बाद भयो यार। आछि दादा घरै छैन यार, जङ्गलमा आएर पुरै असिनामा पऱ्यो यार।
ए साला त्यो लर्किन्छ यार, यार लरी।
ठुलो पानी पऱ्यो क्या, रुझ्यो क्या हामी।
तपाईँ उ लाउनु चाहिँ रेनकोट।
रेनकोट होइन, यो ज्याकेटले भित्र पानी नपर्दो रहेछ, बाटो ध्यान दिएन। हात त साला बहुत काट्थ्यो यार। असिनाको तेरो त यहाँ पुरै असिनै असिना छ त भाइ, रेनकोटभरि कहाँ थाल्ने हो त्यो, छोडिदिनु।
केमा हाल्दैन झोला हेर्नु न, मैले बाहिर राखेको छु क्या अहिले त्यो क्यामेराको।
पानी परे त के गरौँ त नि अब। मेरो पनि क्यामेरा, मेरो क्यामेरा पनि त त्यहीँ छ होइन?
जोगाउनु परेन र यहाँ प्लास्टिक छ तर यहाँ बाइकभित्र गर्नु।
कहाँ? पानीमा त जात्रै चिसो भएन र, अनि हामी त पुरै रुझ्यो नि। कहाँबाट आउनुभयो? बोबाङबाट। आज कहाँ ढोर पुग्ने हो? हुन्छ, राम्रोसँग जानु, सुस्त सुस्त।
पर्ने है।
कति बेला हिँड्नु भएको?
हिँडेको 2 बजे, ए 1 बजे हिँडेको।
पुग्नुहुन्छ आज?
बोबाङ पनि घर माथि पनि घर हो हजुरको? त्यो सबैको त्यही रहेछ है।
जानुहोस् है बिस्तारै।
त्यही बाटोमा कता हिँडेको कान्छा? कता? कहाँ रे, कहाँ रे?
त्यो च्याउलाई के गर्नुहुन्छ र दाइ?
घर लगेर खाने भनेर नि दिदी बहिनी।
घर लगेर खाने?
हजुर, यता त त्यो जङ्गली च्याउ त लास्टै मिठो हुन्छ भन्दो रहेछ नि त।
हजुर, ऊ टाइममा आउनुपर्छ।
कहिले आउनुपर्छ रे?
असारको अन्तिममा।
ए अहिले जेठ होइन?
हजुर।
जेठ भनेपछि हामी साउनमा आउँछौँ, साउनमा।
साउनमा आउँदाखेरि हजुरले लग्नुहुन्छ।
त्यही गर्नु पर्ला। त्यो च्याउ पाउँछ अरे होइन विकास?
हजुर। हजुर।
विकासले कतिमा पढ्छु रे?
एकमा।
ल गुड। अनि हाम्रो
नम्बर लग्नु नभए नम्बरबाट फोन गरे पनि थाहा हुन्छ।
आयुषले?
युवराज।
युवराज हो?
हजुर।
युवराज हो कि नाम?
यसको नाम युवराज, अघि नै युवराज भन्थ्यो।
ए हो र।
त्यो उमा असारको अन्तिममा आएपछि बल्ल पाउनुहुन्छ, अहिले पाउनुहुन्न।
कहाँदेखि रे सरहरू?
हामी त गुल्मी। गुल्मी त नजिक, धेरै नजिक रहेछ क्या सर।
हाम्रो सिमाना हो त।
त्यही त, हामी त यसो कहिलेकाहीँ यसो फ्रेस हुनलाई यता आयो हुने रहेछ कि, त्यस्तो ठाउँ रहेछ। अब हामी साउनमा आउँछौँ।
पाटन भने पछाडि बिन्दास।
बहुत मजाको बिन्दास, यतिको राम्रो ठाउँ चाहिँ
तलतिर
तपाईँहरू यो ढोरपाटन र यहाँ चाहिँ आउने जाने आउने जाने भइरहेको छ।
हामी त तलतिर माथि त्यस्तै हो, चलिरहेको छ नजिक।
नजिक।
अब ढोरपाटनमा नि अब गरिराख्नुपर्छ कामहरू होइन, आलु लगाइन्छ होइन। तपाईँ साउनमा आउँदाखेरि त ढोरपाटनको आलु पनि खाएर जानुहुन्छ।
असोजमा हो अरे त आलु खानु त अब।
ए साउन भदौदेखि खान्छ। असोजमा चाहिँ प्योर आलु।
ए अहिले फेरि सबै यतैबाट बोक्न पर्दो रहेछ है आलु है।
हजुर, अहिले त अब कि पोहोर सालको आलु खानु पऱ्यो